नमस्कार, म कृष्ण गिरी मालिका युनिभर्सिटी तथा होस्टेलबाट। आज क्लासमा हामी भिएसटी प्लस 더니 भन्ने पढ्छौँ, जसको अर्थ चाहिँ के हुन्छ त एको कारण है। यो भनेको वस्तुत प्रत्यक्ष रूपमा देखेको अथवा भोगेको कुरालाई व्यक्त गर्दा अथवा आफूले प्रत्यक्ष रूपमा देखेर भोगेर अनुभव गरेको कुरालाई व्यक्त गर्दा हामी यसलाई प्रयोग गर्छौँ। भिएसटी प्लस 더니को अर्थ के रहेछ? एको कारण है। वक्ताले भनेको के हो त? बोल्ने व्यक्ति, स्पिकरले आफूले चाहिँ प्रत्यक्ष रूपमा देखेको भोगेको कुरालाई व्यक्त गर्दा हामी यसलाई प्रयोग गर्छौँ है। जस्तो उदाहरणमा जाउँ, 1번 계속 비가 오다 भनेको लगातार पानी पर्नुलाई, 계속 비가 왔더니 लगातार पानी परेकोले गर्दा फेरि 복잡했어요, बाटो जाम भयो भन्छ। अब यहाँ हेर्नुहोस् त, पास्ट युज गरेको छ होइन।
हजुर।
दुईमा जाउँ, आछिमे भनेको बिहानमा, पाङ भनेको के हो त? पाउरोटी है।
पाउरोटी।
आछिमे पाङल मगतनी बिहान पाउरोटी खाएकोले गर्दा सल्सा आधा पखाला लाग्नुलाई सल्सा यसो पखाला लाग्यो भनेर यहाँ पनि के भयो? पास्ट होइन।
पास्ट।
साम्पनमा जाउँ, छेगा भनेको मैले, यागान खुनमुरुल हादा भनेको नाइट ड्युटी गर्नु है, बुझ्नुहुन्छ?
Night duty.
छेगा यागान खुनमुरुल हेत्तनी मैले चाहिँ नाइट ड्युटी गरेकोले गर्दा नमु ज्यादै फिगोन आधालाई फिगोन यसो मैले रात्रि काम गरेकोले गर्दा ज्यादै थकित भएँ है।
हजुर।
त्यो चाहिँ प्रत्यक्ष रूपमा आफूले भोगेको एक्सपिरियन्स गरेको कुरालाई व्यक्त गर्दा हामी यसलाई प्रयोग गर्छौँ है। ल।